हाम्रा येशूख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र यो वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन, हालेलुया। हाम्रा परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा परमेश्वरले यानि कि हाम्रा येशूख्रीष्ट प्रभुले आज मलाई उहाँको वचन लिएर आउनको निम्ति सहायता गर्नुभएको छ। आमेन, हालेलुया। प्रियजनहरू, र आजको वचनको शीर्षक रहेको छ, तपाईँ हामीहरू दुष्टको बहकाउमा लाग्नुहुँदैन। हालेलुया। प्रियजनहरू, आज संसारमा हामी हेर्छौँ भने यो संसारलाई दुष्ट आत्माले चाहिँ राज्य गरेको छ। प्रियजनहरू, तपाईँ र हामीहरूले चाहिँ यो संसारलाई एकदमै निहालेर हेर्दछौँ भने यो संसारमा चाहिँ दुष्ट आत्माको राज्य हामी देख्न सक्दछौँ। यानि कि दुष्ट आत्माले जताततै राज्य गरिरहेको हामीहरू देख्न सक्दछौँ। यानि कि अन्धकारले राज्य गरेको तपाईँ र हामीहरूले स्पष्ट रूपमा देख्न सक्दछौँ। प्रियजनहरू, र आज मानिस जातिहरूलाई अन्धकारको शक्तिले, दुष्ट आत्माको शक्तिले, यानि कि शैतान दियाबलसको शक्तिले आज यो संसारका मानिस जातिहरूलाई एकदमै एकदमै बहकाई रहेको छ। यानि कि दुष्ट आत्माहरूले मानिसहरूको जीवनलाई एकदमै तहस नहस गरिराखेको छ र मानिस जातिहरूलाई दुष्ट आत्माले सफलतातिर उन्मुख हुन दिइराखेको छैन। प्रियजनहरू, र यस्तो अवस्थामा हाम्रा सृष्टिकर्ता परमेश्वरले भन्नुहुन्छ, तिमीहरू होसियार बस भनेर परमेश्वरले तपाईँ र हामीहरूलाई भन्दै हुनुहुन्छ। आमेन, हालेलुया। हाम्रा परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आमेन। प्रियजनहरू, यस्तो अवस्थामा तपाईँ र हामीहरू एकदमै होसियारी हुनुपर्ने बेला आएको छ। हालेलुया। र प्रियजनहरू, जसरी उत्पत्तिको पुस्तक 3 अध्यायमा तपाईँ र हामीहरू अध्ययन गर्छौँ भने पवित्र धर्मशास्त्र बाइबलमा त्यहाँ आदम र हव्वालाई दुष्ट आत्माले चाहिँ परमेश्वरले नखानु भनेको फल खान उक्साएर प्रियजनहरू, आदम र हव्वालाई दुष्ट आत्माले बहकाएको कुरा तपाईँ र हामीहरूले पवित्र धर्मशास्त्र बाइबलमा अध्ययन गर्न पाउँदछौँ। हालेलुया।
र त्यसै गरी तपाईँ र हामीहरूलाई पनि दुष्टात्माले आजका दिनहरूमा पनि बहकाई राखेको छ। परमेश्वरलाई विश्वास गर्न दिएको छैन दुष्टात्माले। प्रियजनहरू, दुष्टात्माले मानिसहरूको जीवनलाई चलाएकोले गर्दा आज मानिस जातिहरूले हाम्रा येशूख्रीष्ट प्रभुको विरोध गरिरहेका छन्। त्यसले गर्दा प्रियजनहरू, तपाईँ र हामीहरू चाहिँ एकदमै एकदमै होसियार हुनुपर्ने बेला भएको छ। हालेलुया। होसियारी हुनुहोस्। कतै तपाईँहरूलाई पनि दुष्ट आत्माले यानि कि शैतान दियाबलस, अन्धकारको शक्ति, दुष्ट आत्माले बहकाउन नपाओस्। आमेन। सचेत रहनुहोस्। म यहाँहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट पुरानो करारको पुस्तक, हितोपदेशको पुस्तक 1 अध्यायबाट 10 पद पढेर यहाँहरूको बीचमा परमेश्वरको वचन सुनाइदिन चाहन्छु। आमेन। र यहाँहरूसँग यदि पवित्र धर्मशास्त्र बाइबल परमेश्वरको वचन छ भने यहाँहरूले हितोपदेशको पुस्तक, भजन सङ्ग्रहको पुस्तक अध्ययन गर्नुहोस्। आमेन। पुरानो करारको पुस्तकहरू पनि अध्ययन गर्नुहोस् र नयाँ करारको पुस्तक पनि यहाँहरूले अध्ययन गर्नुहोस् भनेर म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। आमेन। र अहिले चाहिँ म यहाँहरूको बीचमा सोलोमन राजाले लेख्नुभएको पुस्तक, यानि कि परमेश्वरबाट प्रेरित भएर सोलोमन राजाले लेख्नुभएको पुस्तक, हितोपदेशको पुस्तक 1 अध्यायबाट 10 पद अध्ययन गरेर यहाँहरूको बीचमा म सुनाइदिन चाहन्छु। आमेन। हाम्रा परमेश्वरको महिमा भएको होस्। आमेन। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ। आमेन। हालेलुया। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। म वचन पढेर सुनाइदिन चाहन्छु।
आमेन। हे मेरो छोरो, यदि पापीहरूले तँलाई बहकाउन खोजे भने तिनीहरूको बहकाउमा नलाग भनेर स्पष्ट रूपमा परमेश्वरको वचनद्वारा तपाईँ र हामीहरूलाई हाम्रा परमेश्वरले उहाँको वचनद्वारा सम्झाउनु भएको छ। आमेन, हालेलुया। र अहिलेको समयमा विभिन्न ख्रिस्ट विरोधीहरूले तपाईँ र हामीहरूलाई बहकाउन सक्दछ। यानि कि दुष्ट आत्माले मानिसहरूको जीवनद्वारा काम गरेर तपाईँ र हामीहरूलाई बहकाउन सक्दछ। त्यसले गर्दा आदरणीय प्रियजनहरू, तपाईँ र हामीहरू एकदमै होसियार हुनु पर्दछ। हालेलुया। र तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेर हाम्रा परमेश्वरको महिमा, प्रशंसा, जय जयकार तपाईँ र हामीहरूले मण्डलीमा गएर गर्नुपर्दछ। त्योभन्दा पहिला तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्नुपर्दछ। र यदि तपाईँहरूले यस समय येशू भक्त गौतमबाट यो परमेश्वरको वचन सुन्दै हुनुहुन्छ भने मण्डलीमा गएर हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्नुहोस् भनेर यहाँहरूलाई आग्रह गर्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस् त, फेरि पनि हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह। आमेन।